हरे कृष्ण। हजुरहरूलाई गुरु पूर्णिमाको आज चाहिँ बधाई छ ल, स्वागत पनि छ गुरु पूर्णिमाको। आज वेदव्यासजीको चाहिँ एपियरेन्स डे हो। यसलाई प्रादुर्भाव के भन्छन्, प्राकट्य दिवस भन्छन्। एक्चुअली प्राकट्य दिवस भनेको गुरुहरू चाहिँ यस्तो चाहिँ महान व्यक्तित्वहरू चाहिँ प्रकट हुनुहुन्छ। जन्मदिवस खासै भनिन्न, कृष्ण जन्माष्टमी भने पनि कृष्णको पनि प्रकट्य दिवस हो। किनभने उहाँ चाहिँ हामीहरूले यसलाई कसरी बुझ्न मिल्छ भने सूर्य जस्तै हामीहरू अहिले सूर्य यहाँ हामीलाई चाहिँ नदेखे पनि, अस्ट्रेलियामा नदेखे पनि कहीँ न कहीँ चाहिँ भइराख्नु भएको हुन्छ। उहाँहरू चाहिँ दिव्य आत्माहरू चाहिँ घुमिराख्नुहुन्छ र कहीँ न कहीँ चाहिँ भइराख्नुहुन्छ। उहाँ एपियर गर्नुहुन्छ अनि फेरि डिसएपियर भए जस्तो देखिन्छ, तर उहाँहरू चाहिँ खासै डिसएपियर हुनुहुन्न, जन्म मृत्यु हुँदैन। अनि आजको श्लोका भने हामीहरूले 7.14 एकदमै इम्पोर्टेन्ट श्लोका छ। आजको गुरु वन्दनाबाट सुरु गरौँ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। मैले फेसबुकमा वर्ड बाई वर्ड मिनिङहरू पनि राखिदिएको छु। एकदमै राम्रो श्लोका छन्। गुरुको चाहिँ एकदम वन्दना चाहिँ अज्ञानम तिमिरान्धस्य भनेको अज्ञानमा चाहिँ म चाहिँ अज्ञानको अन्धकारमा, तिमिरान भनेको अन्धकार, अज्ञानम तिमिरान्धस्य अन्धस्य, त्यो पनि अन्ध पनि कस्तो हो नि, आँखामा चाहिँ मोतीबिन्दु लाए जस्तो कि पुरै रोगै लाएर अन्धकारै भएको नदेख्ने चाहिँ यस्तो चाहिँ भएको मलाई ज्ञानाञ्जन श्लाका, ज्ञानको अञ्जन, अञ्जन भनेको औषधि, ज्ञानको चाहिँ औषधि लगाएर, श्लाकाया भनेको चाहिँ एउटा झिझो हुन्छ नि, एउटा लाउने, एउटा औषधि लाउने एउटा चाहिँ छेस्को हुन्छ नि, हो त्यसले चाहिँ दबाई चाहिँ टक्क लगाइदिएर चक्षुरुन्मिलितं येन, चक्षु भनेको चाहिँ आँखा, उन्मिलितम भनेको खोलिदिनु भयो, येन यस्ता गुरुलाई चाहिँ तस्मै श्री गुरुवे नमः, यस्ता गुरुलाई चाहिँ मैले नमस्कार गर्छु भनेर एकदमै राम्रो गुरु वन्दना छन्। अनि आजको श्लोका भने हामीहरूले चाहिँ 14 चाहिँ 7.14 सुरु गरौँ। भागवत गीता श्लोका 7.14, 7.14। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव यः प्रपद्यन्ते मायामेतां तरन्ति ते। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव यः प्रपद्यन्ते मायामेतां तरन्ति ते। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव यः प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो श्लोका चाहिँ एकदमै मेरो प्यारो श्लोका, किनभने हामीले चाहिँ पहिलो श्लोका भागवत गीताको सिकेको चाहिँ 7.14बाट सुरु गरेको। हामीले लगभग भागवत गीता 2 वर्ष सिकेपछि त्यसपछि गुरुले के भन्नुभयो भने हामीहरूले अब तिमीहरूलाई चाहिँ अब मैले श्लोकाहरू चाहिँ अलिकति कण्ठस्थ गर्न सिकाउँछु, किनभने यिनी श्लोका सम्झेपछि सिकेपछि कण्ठस्थ भएपछि बल्ल यो चाहिँ चाहिँदाखेरि बल्ल ठ्याक्कै युज गर्न मिल्छ भनेर सिकाउनु भएको थियो। अनि त्यही भएर मिनिङ चाहिँ छोटो मिनिङ गरौँ, अनि त्यसपछि एकदम अलिकति डिटेलमा आज चाहिँ रिसाइटेसन पछि गरौँला। छोटो मिनिङ चाहिँ दैवी एषा गुणमयी, यो चाहिँ गुणहरू चाहिँ दैवी एषा गुणमयी, यिनी गुणहरू तीन गुणहरू सतोगुण, रजोगुण र तमोगुण, यिनी गुणहरू दैवी एषा, यिनी चाहिँ एकदम दैवी छन्, आध्यात्मिक छन्, यिनी भगवानका आफैका इनर्जी हुन्, यिनीहरू चाहिँ शक्ति हुन्। दैवी एषा गुणमयी मम माया दुरत्यया, यो चाहिँ मेरै माया हो, मैले आफैले क्रिएट गरेको मम माया हो। तर दुरत्यया भनेको यति गाह्रो छ नि यो मायाबाट आउनलाई, निस्किनलाई, फुत्किनलाई यति गाह्रो छ, किनभने यो मेरै इनर्जी हो र मैले आफैले क्रिएट गरेको इनर्जी हो र यसलाई चाहिँ तिनवटा गुणहरूले बाँधेर राखेका छन्। दैवी एषा गुणमयी मम माया दुरत्यया, तर यति गाह्रो छ फुस्किनलाई, तर माम एव, माम एव ये प्रपद्यन्ते, जसले चाहिँ मेरो शरणमा आउँछन्, माम एव प्रपद्यन्ते भनेको शरणमा आउँछन्, मायामेतां तरन्ति ते, यो मायाबाट सजिलै तर्न सकिन्छ भनेर भगवान् कृष्णले चाहिँ अर्जुनलाई दिनुभएको, हामीहरूलाई दिनुभएको यो चाहिँ ज्ञान हो।
यसमा चाहिँ हामीहरूले चाहिँ रिसाइटेसन पछि एकदम डिटेलमा हामीहरूले आज डिभाइन इनर्जी के हो, भगवान्को कसरी यिनी गुणहरू डिभाइन इनर्जी भए, कसरी यिनका तिनवटा गुणहरू के के हुन्, रजगुण, सतगुण होइन तमगुण, हामीले त धेरैचोटि चाहिँ सिकिसकेका छौँ। त्यसमा पनि इक्जाम्पल सहित र मम माया, भगवान्को माया, त्यसपछि किन चाहिँ गाह्रो हुन्छ यसबाट आउनलाई, योग माया भनेको के हो, माया पनि दुई थरीका हुन्छन्, योग माया र महामाया। र त्यसपछि अन्तरङ्ग शक्ति हुन्छ, बहिरङ्ग शक्ति हुन्छ भगवान्को। अनि त्यसपछि यो महामायामा पनि दुई किसिमका हुन्छन्, एउटा चाहिँ आवरण आत्मिका हुन्छ। आवरण भनेको एउटा चाहिँ ढाकेर आवरण लाउँछ नि, आवरण ढाकेर राख्ने, एउटा चाहिँ प्रच्छात्मिका भनेको एउटा चाहिँ फाल्ने तान्ने शक्ति। एकदम डिटेलमा टेक्निकल्ली चाहिँ सिकौँला। हरे कृष्ण। आज भने रिसाइटेसनबाट सुरु गरौँ। पार्वती माताजी देखिराख्नु भएको छ, हजुरले रिसाइट गर्नुहोस्।
हरे कृष्ण। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
हजुर,
दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
Thank you, thank you. Nita Mataji.
Bhagavad Gita 7.14. Devi ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
हजुर, thank you. दैवी एषा भने दैवी हि एषा, तिनवटा वर्ड छन्। दैवी हि एषालाई दैवी एषा, स्लोली भन्छु मैले। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव यं प्रपद्यन्ते मायामेतं तरन्ति ते। माया इतम हो, माया मेतम हुन्छ कि माया इतम गर्दाखेरि माया इतम तरन्ति ते। हरि प्रभु, हजुरको पालो।
हरे कृष्ण। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
हजुर,
दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
Perfect. Hare Krishna. Most impressive. हजुरको मोस्ट इम्प्रुभड स्टुडेन्ट भनेर दिन्छन् नि यो अवार्ड चाहिँ यो हजुरलाई जान्छ है, एकदमै राम्रो छ। अनि हामीहरूले चाहिँ पहिला सुरु वर्ड बाई वर्ड गरौँ। दैवी यस्ता कसरी भयो त नि, दैवी कसरी भयो होइन, यस्तो माया पनि र गुणहरू पनि कसरी दैवी भए भन्दाखेरि हामीहरूले श्लोका गरिसकेका छौँ। यसो सम्झिनु होला, हामीहरूले चाहिँ कसरी दिव्य भयो भन्दाखेरि हाम्रो दिव्य किवर्ड बुझ्दाखेरि हामीले 4.9मा गरेछौँ हामीले। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जन्म कर्म च मे दिव्यम, भगवानका चाहिँ सबै जन्म कर्म इनर्जीहरू शक्तिहरू सबै चाहिँ दिव्य हुन्छन्। त्यही भएर यसरी बुझ्नुहोला, दैवी यसा कसरी भयो भन्दा भगवानका चाहिँ जे जेसँग सम्बन्धित छन् भगवानसँग सबै दिव्य हुन्छन्। गुणमयी, तिनवटा गुणहरू भनेका के हुन् भन्ने हामीहरूले धेरैचोटि गरिसकेका छौँ। अझै एकचोटि क्लारिफाई गर्नलाई एउटा इक्जाम्पल लिउँ है, एउटा सानो इक्जाम्पल लिउँ। हामी एउटा चाहिँ केही ड्रिङ्क किन्छु भनेर, एउटा चाहिँ केही खाने यसो पिउने कुरा चाहिँ किन्छु भनेर पसलमा गयौँ, सपिङ सेन्टरमा गयौँ भने हामीहरूले चाहिँ सोच्छौँ कि हामीले चाहिँ यो किनेका छौँ भनेर, तर हामीले किन्दैनौँ। यो गुणले चाहिँ हामीलाई कसरी कन्ट्रोल गर्छ भन्ने चाहिँ एकदम यसलाई एकदम राम्रो इक्जाम्पल छ। मैले सुनेदेखि त ओहो एकदमै बुझेँ मैले यो इक्जाम्पल सुनेदेखि। हामी कुन गुणमा छौँ त्यसले चाहिँ तान्छ क्या हामीलाई। हामी त सपिङ सेन्टरमा सबै कुरा छन् होइन, त्यहाँ चाहिँ अल्कोहल पनि छ, होइन, पेय पदार्थहरूमा चाहिँ होइन, बियर वाइनदेखि लिएर यस्ता पनि हुन्छन् होइन। त्यसपछि हाम्रो चाहिँ इनर्जी ड्रिङ्कहरू हुन्छन् नि, यो चाहिँ सबै के अरे यो इनर्जी ड्रिङ्क, यो इनर्जी ड्रिङ्क, यो खाएपछि यस्तो हुन्छ, ऊ हुन्छ, प्रोटिन छ, शक्ति छ भनेर आउने यस्तो हुन्छ। त्यहाँ जुसहरू, फ्रेस जुसहरू पनि हुन्छन्। तर हामीलाई चाहिँ कहाँ तान्छ? तमोगुणमा छौँ भने हामी चाहिँ त्यही मान्छे चाहिँ त्यही हो। फेरि बेला बेलामा फेरि मान्छे चेन्ज भइरहेको छ, सधैँ सतोगुणमा हुँदैन मान्छे। फेरि तमोगुणमा मान्छे छ भने त्यसलाई तान्दै तान्दै लगेर हजुरलाई चाहिँ लिकर सपमा, अल्कोहल सपमा लैजान्छ है। तर अनि त्यसपछि हजुर चाहिँ रजोगुणमा हुनुहुन्छ नि इनर्जी ड्रिङ्कसम्म चाहिँ होइन, यो चाहिँ इनर्जी ड्रिङ्क, यो इनर्जी ड्रिङ्क, यो खाएपछि प्रोटिन आउँछ, यसमा चाहिँ भिटामिन छ, यसमा शक्ति छ, यसमा यो छ भनेर त्यसतिर लैजान्छ, कोक फान्टा यतातिर लैजान्छ है। अनि त्यसपछि हजुर चाहिँ सतोगुणमा हुनुहुन्छ भने कुन जुस चाहिँ नेचुरल हो, यसमा चाहिँ कहाँ केमिकल मिसाएको छैन होइन, कुन चाहिँ फ्रेस हो, यतातिर लैजान्छ कि। त्यो गुणले तान्छ कि हामीलाई, हामीले आफैले डिसिजन गरे होइन कि, गुणमा जुन गुणमा छौँ ठ्याक्कै तान्छ कि। हामीले अस्ति नै एकजना होलिडेको इक्जाम्पल दिएछौँ। हजुर सतोगुणमा हुनुहुन्छ त्यो बेलामा भने होलिडे बुक गर्ने बेलामा चाहिँ हजुरलाई चाहिँ लैजान्छ कि मन्दिरतर्फ, धामहरूमा। मन्दिरहरू, धामहरू भनेको मन्दिर मात्रै जानु पनि पर्दैन, कोही गुरु आउनुभएछ होइन, कोही सत्त पुरुषहरू आउनुभयो, उहाँहरूले धाम नै यहीँ लिएर आउनुहुन्छ, त्यहीँ तान्छ क्या हामीहरूलाई चाहिँ है। अनि त्यसपछि यस्तो ठाउँमा चाहिँ हामीहरूले चाहिँ सतगुणमा छौँ भने हामीहरू यस्तो ठाउँमा चाहिँ नेचुरल्ली हामीलाई जान मन लाग्छ। हामी रजोगुणमा छौँ भने चाहिँ हामीहरूलाई चाहिँ जहाँ रमाइलो हुन्छ होइन, राइड्सहरू ए माथि तल उड्ने, बन्जी जम्पिङ, जहाँ स्विमिङ हुन्छन्, जहाँ चाहिँ एकदम एक्टिभिटीहरू एकदम धेरै हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ हामीहरूलाई रजोगुणले चाहिँ तानेर हामीले होलिडे बुक गर्दा जहाँ जाँदा पनि त्यस्तोमा तान्छ। हामी तमोगुणमा छौँ भने कस्तो तान्छ भने यो चार नियमहरू हुन्छन्। चारवटा नियमहरू जहाँ चाहिँ ब्रेक हुन्छ होइन, चारवटा नियमहरूको जहाँ चाहिँ उल्लङ्घन हुन्छ त्यस्तो ठाउँमा चाहिँ लैजान्छ क्या हामीलाई गुणले। चार नियम भनेको चाहिँ एउटा चाहिँ जहाँ चाहिँ मांस होइन चाहिँ माछा मासुहरूको चाहिँ ऊ हुन्छ, सर्भ हुन्छ, त्यस्तो ठाउँमा लैजान्छ, एउटा नियम भयो। अर्को चाहिँ अल्कोहल जहाँ चाहिँ यो बियर रक्सीहरू यस्तो ठाउँमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ लैजान्छ होइन, त्यस्तो ठाउँमा जान मन लाग्छ। अर्को नियम भनेको चाहिँ यो जुवा तासहरू जहाँ हुँदै खेल्छन् त्यहाँ जान मन लाग्छ तमोगुणले। अब अर्को ठाउँ चाहिँ जहाँ सम्बन्धहरू अनैतिक सम्बन्धहरू छन् त्यस्तो ठाउँमा लान्छ कि गुणले चाहिँ। हामीहरूले चाहिँ आफूले चाहिँ ल जान्छु, मलाई यो ठाउँमा जान मन लाग्यो, मलाई चाहिँ ल होलिडेमा जाऊँ भन्नुहोस् मात्रै, गुणले चाहिँ सट्ट तानिहाल्छ। यो चाहिँ गुण भयो। दैवी एषा गुणमयी, गुण पनि बुझ्यौँ। अब मम माया दुरत्या, यो गुणहरूबाट चाहिँ निस्कन चाहिँ कसरी निस्किन्छ है, यो तमोगुणबाट कसरी निस्किने, रजोगुणबाट कसरी निस्किने, सतोगुणबाट पनि निस्केर अझ शुद्ध सत्वमा कसरी जाने भन्दाखेरि सतोगुणले पनि मान्छेलाई चाहिँ राम्रो हो, एकदम राम्रो हो, तर अलिकति अहङ्कारी बनाउँछ। ज्ञान धेरै भयो भने मान्छेले म जतिको ज्ञानी त कोही छैन, म जति जाने, ज्ञान दियो भने म जति दानी त कोही छैन, कोही सेवा गर्यो भने ए म त सबैभन्दा बेस्ट, मैले गरेर सबै यिनीहरूले भएको होइन, मैले नगर्ने त केही हुन भने एउटा अहङ्कार हुन्छ कि, त्यही भएर त्यसले पनि बन्धनमा पार्छ र पछि आफैलाई दुःख दिन्छ, मैले यत्रो गरेँ अहिले मलाई कसैले हाई हेलो पनि भन्दैनन् भनेर। त्यही भएर सतगुणबाट पनि हामीहरू उठेर त्योभन्दा माथि चाहिँ शुद्ध सत्वमा कसरी जाने भन्दाखेरि चाहिँ हामीहरूले यो बुझौँ। अब यो दुरत्या माया, अब किवर्ड मम माया, माया भनेको के हो भन्दाखेरि माया दुई किसिमका हुन्छन्, एउटा चाहिँ योग माया र अर्को चाहिँ महामाया। किन दुई किसिमका भए भन्दाखेरि हरेक कुरा दुई किसिमका हुन्छन् होइन। हामीहरूले चाहिँ जस्तै हरेक कुराहरू, किनभने एउटा चाहिँ आध्यात्मिक जगत छ, एउटा चाहिँ भौतिक जगत छ। हामीहरूले 15 श्लोकामा, च्याप्टर 15मा पुगेपछि बुझ्छौँ। एउटा चाहिँ इन्भर्टेड ट्री, यस्तो चाहिँ एउटा रुख छ, रुखलाई चाहिँ यसो इमेजिन गर्नुहोला, छाया परेको छ, तल तलाउ छ, त्यहाँ चाहिँ रुखको छाया देखिन्छ। रुख चाहिँ आध्यात्मिक भयो जगत, एक्चुअल रियल होइन एकदम, तर तलको छाया हुन्छ त्यो चाहिँ संसारको यो भौतिक जगत हो, सबै छाया र मायाले चाहिँ। त्यही भएर माया पनि एउटा चाहिँ योग माया र एउटा महामाया। योग माया भनेको के भने, योग माया भनेको चाहिँ हजुरहरूले थोरै सुन्नुभएको छ होला। योग माया कति बेला आउनुहुन्छ भने कंसले चाहिँ देवकीका चाहिँ 6वटा पुत्रलाई मारिसकेपछि सातौँ पुत्रलाई चाहिँ बलराम भएर आउनुहुन्छ।
र उहाँलाई चाहिँ ट्रान्सफर भएर लगेर रोहिणीको कोखमा चाहिँ योग मायाले चाहिँ लगेर चाहिँ उता पुर्याइदिइसक्नु भएको हुन्छ। र पछि चाहिँ आठौँ चाहिँ लाई पनि अब गोकुलमा पुर्याइसक्नु भएको हुन्छ उहाँले चाहिँ, र आफू चाहिँ योग माया चाहिँ त्यहाँ बस्नुहुन्छ आएर, होइन। अनि यशोदा माताले चाहिँ पुत्रीको जन्म दिनुहुन्छ र उहाँलाई चाहिँ वसुदेवले गएर टोकरीमा, होइन, छ नि कथा यो, उसमा चाहिँ गएर वर्षाको पानीमा गएर नदी सुकेर, होइन, गएर टोकरीमा लगेर रातिको समयमा चाहिँ साटेर ल्याएर आफै तिनी गेटहरू आफै खुलेर, होइन, कथा छन् नि, होइन, कति राम्रो। अनि योग मायाले चाहिँ के भन्नुहुन्छ नि कंसलाई चाहिँ, ए कंस मूर्ख, तँलाई मार्ने त जन्म भइसकेको छ, त्यो त अन्तै जन्मिसकेको छ कृष्ण चाहिँ, म त मलाई मारेर केही फाइदा छैन भनेर माथि चाहिँ टक्क उडेर उहाँ चाहिँ योग माया भनेर योग मायालाई चाहिँ, योग माया के गर्नुहुन्छ भने यो चाहिँ आध्यात्मिक जगतमा हुनुहुन्छ योग माया, उहाँले चाहिँ भगवान्सँग चाहिँ कनेक्ट गराउनुहुन्छ हामीलाई, भगवान् हुनुहुन्छ भनेर बिर्साउनुहुन्छ। त्यो गोपिनीहरू थिए, गोपिनीहरू चाहिँ योग मायामा थिए, किनभने उनीहरूलाई चाहिँ भगवान् चाहिँ सँगै हुनुहुन्छ, भगवान् जस्तै लाग्थेन, सँगै खेल्ने, सँगै जाने, सँगै लखट्ने कृष्णलाई हाम्रो चाहिँ किन चाहिँ यिनी हाम्रा दही चोर्यौ, मही चोर्यौ, होइन, घिउ चोर्यौ भनेर त्यो चाहिँ उहाँलाई चाहिँ भगवान्को थाहै हुँदैन। तर योग मायालाई चाहिँ हेल्प गर्नुहुन्छ हामीहरूलाई स्पिरिचुअल वर्ल्डमा जानलाई, प्योर लैजानुहुन्छ। तर हामीहरू महामायाबाट चाहिँ फुत्क्यौँ भने हामीहरूले के गर्नुहुन्छ भने योग मायाले चाहिँ हामीहरूलाई भगवान्सँग पुर्याइदिनुहुन्छ। खालि महामायाबाट कसरी फुत्किने भनेर मात्रै। महामाया चाहिँ हामीहरूको यो भौतिक जगतमा महामाया हुनुहुन्छ। महामायाले के गर्नुहुन्छ भन्दा हामीलाई चाहिँ यो संसारमा चाहिँ बाँधेर राख्नुहुन्छ। कसरी बाँध्नुहुन्छ भन्दाखेरि दुई किसिमका शक्ति हुन्छन्। एउटा चाहिँ मायाले चाहिँ हामीहरूलाई एउटा अहङ्कार दिनुहुन्छ र हामी चाहिँ आत्मा हो भन्ने चिन्दै चिन्दैनौँ, हामी त यही जीव हो भनेर। अनि त्यसपछि हामीहरूलाई एउटा चाहिँ आइडेन्टिटी दिनुहुन्छ, हामीलाई आफ्नै आइडेन्टिटी, म इन्जिनियर हो, म यो नामको मान्छे हो, म यो ठाउँबाट आएको हो, म नेपाली हो, म यो प्रोफेसनमा काम गर्छु, मेरा बच्चा यति छन्, मेरो श्रीमान भनेर यसरी चाहिँ हामीलाई चाहिँ एउटा आइडेन्टिटी दिन्छ, नेपाली हो, होइन, त्यसपछि यस्तो भनेर चाहिँ हामीहरूलाई एउटा आइडेन्टिटी दिन्छ र हामीहरू चाहिँ त्यसमै चाहिँ बन्धनमा बस्छौँ। यसमा चाहिँ दुई थरीका छन्, अलिकति टेक्निकल छ, यो सकेपछि फेरि अलिकति डिटेलमा फेरि जाउँला, टेक्निकल पार्ट सकौँ पहिला। दुई किसिमका हुन्छन् महामाया चाहिँ, त्यसका ब्रान्चेसहरू। एउटा के छन् भने एउटा आवरण शक्ति, आवरण आत्मिका शक्ति भनेको हामीलाई चाहिँ बाँधेर कभर गरेर ढाकेर राख्छ क्या हामीहरूलाई चाहिँ। यो आध्यात्मिक जगतमा जानै दिँदैन, यही मेटेरियल संसारमा ढाकेर राख्छन्। र अर्को चाहिँ ढाक्ने आवरण भनेको हामीलाई ढाकेर एउटा भेल लगाइदिएर ढाकेर राख्ने, पर्दा लगाइदिएर। अनि त्यसपछि अर्को चाहिँ प्रक्षेप आत्मिका, प्रक्षेप भनेको चाहिँ हामीहरूलाई एउटा हाम्रो अन्तरिक्षमा चाहिँ प्रक्षेपण गरे भन्छ नि, रकेट पठाए भन्छ नि, बाहिर चाहिँ फुत्त फालिदिने र तान्ने, दुई तरिकाको हुन्छ, पहिले बाहिर पठाउने पनि तान्ने पनि। यसले कसरी गर्छ भन्दाखेरि हामीहरूलाई चाहिँ यसले चाहिँ हामीहरूलाई प्रक्षेपले के गर्छ भने हामीहरूलाई चाहिँ एउटा इमेज प्रोजेक्ट गरिदिन्छ। यसले पनि म यो जातको मान्छे हो, यो ब्राह्मणको छोरा हो, म यो जातको हो, म चाहिँ यो जेन्डरको हो, मेरो सोसियल स्ट्याटस यो छ भनेर एउटा चाहिँ फल्स इमेज चाहिँ प्रोजेक्ट गरिदिन्छ। र त्यसले चाहिँ जुन इमेज छ त्यसले चाहिँ डिजायरहरू क्रिएट, किनभने म डक्टर हो भनेपछि डक्टरका आफ्ना आफ्ना डिजायरहरू, म यो रेसको भनेपछि, म यो जातको भनेपछि त्यही जातका चाहिँ हामीहरूले चाहिँ त्यसको धर्म के हो त्यही जातका धर्ममा चाहिँ हामी बन्धनमा पर्छौँ। र म स्त्री हो, म पुरुष हो भनेपछि हामी पुरुष स्त्री धर्ममा बन्धनमा पर्छौँ। म चाहिँ समाजमा यत्तिको प्रतिष्ठित मान्छे हो भनेपछि हामीलाई त्यही अनुसारको स्ट्याटस मेन्टेन गर्नलाई चाहिँ बन्धनमा पारिदिन्छन् के। त्यही भएर इमेज चाहिँ एउटा फल्स इमेज चाहिँ यसले चाहिँ प्रोजेक्ट गरिदिन्छन्। अनि त्यसपछि हामीहरूले के गर्छौँ भने यिनै आइडेन्टिटी हामीहरू जुन जुन हामीहरूलाई चाहिँ एउटा हाम्रो इमेज हुन्छ त्यही मेन्टेन गर्दा त्यही अनुसारको कर्म गर्छौँ हामीहरूले चाहिँ। हामी जस्तै हामी महिला भयौँ भने हामीहरूले महिला महिलाको कर्म गर्छौँ, महिला महिला कर्म गर्दा गर्दै महिलाको कर्म बन्धनमा पर्छौँ र हामी यही मटेरियलमै घुमिरहेको छौँ। माथि हामी कहिले त्यहाँबाट निस्किन सक्दैनौँ, होइन? देख्नुहुन्छ नि, होइन? हामी चाहिँ अब फेमिनिस्ट हो, हामीहरू महिलाहरूको चाहिँ हामीहरूले चाहिँ आवाज उठाउनुपर्छ, महिलाहरूको चाहिँ उद्धार गर्नुपर्छ भनेर कोही लागिराखेको छ भने उनीहरू त्यही कर्ममै त्यही बन्धनमा हुन्छन्। कहिल्यै पनि त्यो चाहिँ उनीहरूले चाहिँ यो भौतिक जगतबाट आध्यात्मिक जगतमा जानै सक्दैनन्, किनभने त्यही कर्मले बन्धनमा पारिदियो के। अनि त्यही भएर हामीहरूलाई माथि उठ्नै दिँदैन। एउटा इक्जाम्पल दिएको सानो, जस्तै म इन्जिनियर भयो भने मेरो चाहिँ म इन्जिनियर भएँ, एउटा सोसियल स्ट्याटस छ, मलाई चाहिँ यत्तिको घर चाहिन्छ, मलाई यत्तिको चाहिँ बच्चा बच्चीलाई यो ठाउँ स्कुलमा पढाउनु पर्छ, मैले चाहिँ ड्रेसिङ यस्तो गर्नुपर्छ, मलाई गाडी यस्तो चाहिन्छ भनेर त्यसैमा म बिजी हुन्छु। म इन्जिनियर भनेर आइडेन्टिफाई गरेँ भने र मलाई त्योभन्दा माथि चाहिँ उठ्नै दिँदैन के। त्यही भएर कसरी उठ्ने भन्दाखेरि हामीहरू यो महामायाबाट चाहिँ निस्किनुपर्छ बाहिर। कसरी निस्किने भनेर भागवत गीताको श्लोकमा सेकेन्ड पार्टमै दैवी यसा गुणमयी, यिनी गुणहरू दैवी छन् र मम माया दुरत्य, यति बाँधेर राख्छन्। हामीले कसरी बाँधेर राख्छन्, के केले बाँधेर राख्छन् भनेर पनि सिक्यौँ। र तर त्यसको चाहिँ सोल्युसन पनि दिएको छ सेकेन्ड लाइनमा। तर मामे भए प्रपद्यन्ते, जो मेरो शरणमा पर्छ, भगवानको शरणमा पर्छ, भगवानका नाम, भगवानका रूप, भगवानका गुण, भगवानका लीलाका बारेमा सिक्ने, सिकाउने र त्यही अनुसारको चाहिँ आचरण गर्छ। भगवानलाई जसले खुसी पार्न खोज्छ, आफ्नो खुसी होइन भगवानको खुसी जे छ त्यही अनुसार चाहिँ हाम्रो कर्म गरिन्छ। त्यो भयो भने सजिलैसँग माया मेताम तरन्ति, यो मायाबाट सजिलैसँग तारिदिन्छु भनेर भगवान्ले चाहिँ प्रमिस गर्नुहुन्छ। अब डिस्कसन गरौँ, अलिकति टेक्निकल भयो है। क्वेसन सोध्छु हजुरलाई, माया कति किसिमका? एन्सर गर्नु होला सबैले अनम्युट गरेर, जस्ट क्विक फायर गरौँ।
माया दुई किसिमका, महामाया र योग माया।
दुई किसिमका, महामाया योग।
हजुर।
ल पार्वती माताजी भन्नुहोस् हजुरले, माया योग माया र महामायाको फरक।
महामाया भनेको यही हामीले भौतिक जगतमा अहिले बेहोरिरहेका लोभ, मोह, अहङ्कार, अब प्रक्षेपण हजुरले भन्नुभयो, त्यस्तै अब म यो हुँ भन्ने आफूलाई त्यो अहमभाव आउनु, त्यो हो भने योग माया भनेको चाहिँ त्यसबाट अलिकति माथि उठेर आध्यात्मिकतातिर लाग्नु र आफूलाई समर्पण गर्नु।
Perfect, perfect. कहिले चाहिँ हामीहरूलाई चाहिँ मायाले चाहिँ कसरी समाउनुहुन्छ भने, मैले चाहिँ जहिले पनि हाम्रो मेटेरियल वर्ल्डमा मात्रै हुनेहरूलाई चाहिँ मायाले चाहिँ यहीँ बस्छ भनेर, मायाको काम के हो भने मान्छेलाई मायामै, नामै माया छ कि यहीँ भुलाउने, माया भनेको इल्युजन हो, यहीँ भुलाउने भनेर उहाँको जिम्मेवारी नै नामै माया दिएको छ, मान्छेलाई भुलाउने काम हो कि उहाँले। त्यही भएर यति मान्छेलाई रमाइलो लाग्छ कि यहाँ अलिकति पैसा भने पैसै रहेछ, मलाई त यो संसारमा त पैसा भएपछि त के जात नचाहिने रहेछ, पैसाले सबै कुरा किन्न। स्ट्याटस अलिकति आयो भने मायाले ए मेरो त यहाँ सम्मान छ, यही संसार रहेछ भनेर मान्छेले, कोही चाहिँ राम्रो घरबारमा चाहिँ दङ्ग छ भने यो घरबार भन्दा पनि यति भुलाइदिनुहुन्छ कि। तर कसैलाई चाहिँ थोरै मात्रै वैराग्य आयो भने है, र होइन योभन्दा माथि पनि केही छ कि क्या हो भनेर इन्ट्रेस्ट लाग्यो भने फेरि ती मायाले फेरि हेल्प गर्नुहुन्छ। योग मायाको उहाँ त आफै हुनुहुन्छ, यो मान्छे चाहिँ यो छायामा बस्न मन पराएन, उहाँलाई चाहिँ रियल थिङ चाहिरहेछ भनेर योग मायालाई चाहिँ ह्यान्ड ओभर गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ। योग माया त आफू भगवान्को भक्त हुनुहुन्छ, उहाँले चाहिँ भगवान्को शरणमै पुर्याइदिनुहुन्छ है। योग माया र महामायाको होइन फरक बुझ्यौँ होइन। तिनवटा गुणहरूको निता माताजी भन्नुहोस्, तिनवटा गुणहरू चाहिँ कसरी चाहिँ यिनीहरूले हामीलाई काम गराउँछन्, हामीले गरे जस्तो लाग्छ तर यिनीहरू गुणहरूले चाहिँ कसरी काम गराउँछन् भनेर निता माताजीले तिनवटा गुणको बारेमा भन्नुहोस् त, अलिकति रिभिजन गरौँ क्लास।
त्यही त अब तिनवटा गुण, सत्वगुण होइन, सात्विक गुण, राजसिक गुण र तामसिक गुणमा चाहिँ अब त्यो हामीले चाहिँ डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट टाइममा चाहिँ तिनवटा त्यो एनर्जी भनौँ न, त्यसले चाहिँ इफेक्ट गरेर हुन्छ। अब सात्विक भनेको चाहिँ अब अलिकति गुडनेस, अलिकति राम्रो, अलिकति अलिक ट्रुथतिरको, सत्यतातिरतिर अलिकति जागरुक भएको चाहिँ एनर्जी अथवा चाहिँ त्यो नेचर भनौँ, त्यो भयो। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ अलिकति राइट डिरेक्सनतिर जान चाहिँ साथ दिन्छ। अब त्यसपछि राजसिक भयो भने चाहिँ अलिक धेरै एम्बिसियस हुने, धेरै चाहिँ प्यासनेट हुने, अनि त्यसपछि चाहिँ अलि धेरै चाहिँ ओभर एचिभमेन्ट गर्न खोज्ने होइन, र त्यसलाई चाहिँ कसरी एचिभ गर्ने भनेर त्यही टाइपको एनर्जी, त्यही टाइपको नेचर चाहिँ हामीसँग आबद्ध हुन्छ।
हजुर
अनि त्यसपछि थर्ड वान तामसिक भनेर चाहिँ अलिकति अब अलिक सबैभन्दा अब तल तिनवटा स्टेजमा तिनवटा लेभलको सबैभन्दा तल्लो लेभलमा चाहिँ अब अलिकति लेजी हुने, अलि चाहिँ होइन केही कुरामा पनि रेस्पोन्सिबिलिटी नलिने, अथवा चाहिँ अब जे होस् अब इल म्यानर्ड, अब त्यस्तो भनौँ न, अब त्यस्तो टाइपको त्यो भयो।
हजुर
अनि तर अब हामी चाहिँ यो तिनवटा गुणबाट चाहिँ अलिकति सोल कन्सियसनेस लिभिङमा गयौँ अथवा चाहिँ अलिकति होइन हायर एनर्जीको त्यो अलिकति भगवान्तिरको परमात्मातिरको चित्त लगाउन सक्यौँ भनेदेखि चाहिँ यो तिनवटा गुणबाट माथि उठेर चाहिँ हामीले चाहिँ अरू मोर डिभाइन त्यो फिलिङ, त्यो चाहिँ नेचर, अब नेचर त नभनौँ तर त्यतातिर चाहिँ हामीलाई चाहिँ त्यो लेभलमा पुग्ने चाहिँ एम गर्नुपर्छ भन्नु मतलब यो नेचरबाट बाहिर ओभरकम होइन। यो अब यसमा पनि त्यही त भनेको छ नि, यही तिनवटा नेचरलाई कसरी ओभरकम गर्ने भन्दा चाहिँ भगवान्लाई सरेन्डर गरेर।
हजुर, एकदम एकदम। हामीहरूले चाहिँ मान्छेलाई चाहिँ यो मान्छे नै यस्तै हो भनेर चाहिँ हामीहरूले कहिले पनि भन्नु हुँदैन, किनभने त्यो मान्छेलाई कुन गुणले चलाइराखेछ होइन। मान्छे चाहिँ धेरै बिहान उठेर बच्चा उठ्दै उठ्दैन सुतिराखेका छन् भने तिनीहरूलाई तमोगुणमा छन् यिनीहरू। तमोगुणबाट कसरी उठाउने भन्दाखेरि चाहिँ ज्ञानबाट खालि सार्पन, इन्टेलिजेन्सलाई चाहिँ सार्पन गरेर मात्रै यो चाहिँ गुणबाट बाहिर निकाल्न सकिन्छ। र इन्टेलिजेन्स सार्पन गर्ने चाहिँ शास्त्र अध्ययन मात्रै हो, अरू कुनै पनि उपायले चाहिँ इन्टेलिजेन्स चाहिँ सार्पन हुँदैन। शास्त्र अध्ययन गरेपछि आँखा खुल्छन्, चक्षुरुन्मीलितं येन भनेको चाहिँ आँखा खुल्छन्, एउटा बन्द भएको आँखाहरू खुलेपछि त्यसपछि सबै केही गर्नै पर्दैन। बिहान उठ, बिहान उठेर नुहाऊ, यसो नगर उसो नगर भने हजारवटा कुरा भन्नै पर्दैन कि उनीहरूलाई थोरै ज्ञानको चक्षु खुल्यो भने सबै आफै अटोमेटिकली भइहाल्छ है। यो किन यस्तो हुन्छ, मान्छे चाहिँ मोस्टली चाहिँ तमोगुणमा किन हुन्छन् भन्दाखेरि चाहिँ एउटा सानो एउटा एकदम इन्ट्रेस्टिङ एउटा कथा जस्तो छन्। सतगुण सत्ययुगमा चाहिँ सत्ययुगमा चाहिँ राक्षस र यो चाहिँ देवताहरू चाहिँ फरक फरक लोकमा हुन्थे के। राक्षसहरू चाहिँ अर्को लोकमा हुन्थे र चाहिँ देवताहरू एउटा लोकमा हुन्थे र कहिलेकाहीँ राक्षसहरू गएर एट्याक गर्थे कि उनीहरूलाई गएर, अनि त्यसपछि फेरि फर्केर आउँथे, त्यस्तो हुन्थ्यो। त्यसपछि अनि त्रेतायुगमा आएपछि के भयो भने राक्षसहरू र त्यसपछि देवताहरू एउटै लोकमा हुन थाले कि पृथ्वी लोकमै होइन। जस्तै रामको बेलामा चाहिँ राम पनि यहीँ जन्मिनु भयो, रावण पनि यहीँ जन्मियो कि यही पृथ्वी लोकमै आए। अब देवता पनि यहीँ, अनि त्यसपछि दैव पनि यहीँ, राक्षस पनि यहीँ एउटै लोकमा। त्यसपछि फेरि अब आएपछि द्वापर युगमा आएपछि के भयो भने राक्षस पनि र देवता पनि एउटै फ्यामिलीमा आए के, पाण्डवहरू पनि र कौरवहरू एउटै फ्यामिलीमा आए है। त्यसपछि त्यसले गर्दाखेरि अब उहीँ फाइट भयो त्यहीँ। उता चाहिँ के दुर्योधन चाहिँ राक्षसी प्रवृत्तिको र हाम्रो चाहिँ पाण्डवहरू चाहिँ युधिष्ठिर पाण्डव होइन, अर्जुन भीमसेनहरू उहाँहरू चाहिँ दैवी प्रकृतिको। अनि कलियुगमा आएपछि के भयो भन्दा यो राक्षस पनि र दैवी देवता पनि एउटै मान्छेभित्रै आयो के। त्यही भएर मान्छे कहीँ अहिले भर्खरै हेर्दाखेरि एउटा मान्छे चाहिँ देवता जस्तो बन्छ, एकैछिनमा फेरि राक्षस जस्तो बन्छ। किन बन्छ भन्दाखेरि चाहिँ त्यो गुणले चाहिँ भर्खरै सतगुणी बन्छ र एकैछिनमा चाहिँ भनेका इच्छा आकाङ्क्षा पुरा भएन, कसैले चाहिँ डिसएग्री गर्यो भने भर्खरै राक्षस प्रवृत्ति तुरुन्तै देखाउँछ कि फेरि है। त्यही भएर एकदम राम्रो लाग्यो मलाई यो इक्जाम्पल चाहिँ। अनि त्यसपछि अब हरिप्रभु हजुरले वेट गरेर राख्नुभएको छ। अब हामीहरूले मम माया दुरत्यय, यसबाट चाहिँ निस्कन चाहिँ किन गाह्रो छ भन्नुहोस् त। यसबाट दुरत्यय भनेको एकदम निकाल्न चाहिँ हामीलाई निस्कन एकदमै गाह्रो छ। भगवान्ले चाहिँ किन यस्तो गाह्रो बनाउनु भएको?
त्यो मान्छे अब कुनै वस्तुमा आकर्षित भइरहेको छ, त्यो अब त्यसलाई के भन्छ, अब फल्स एट्र्याक्सन भनौँ न।
हजुर।
अनि त्यसले गर्दा हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, यो मान्छे चाहिँ जहिले पनि लोवर, यो प्रकृतिको नेचर पनि के हो भने मान्छे चाहिँ यहाँ समाएर होइन, जस्तै यो फोनलाई चाहिँ यसो छोडिदियो भने यो माथि जाँदैन कि तलै खस्छ। त्यो मान्छेको नेचर पनि के हुन्छ भन्दा सतगुणमा जानलाई चाहिँ रजोगुणमा जानलाई पनि पुस, मान्छेको डिफल्ट पोजिसन के हो भने तमोगुण हो के मान्छेको डिफल्ट पोजिसन चाहिँ होइन। अनि मान्छे चाहिँ जन्मिँदाखेरि पनि सुध्रै भएर जन्मिन्छ क्या सबै चाहिँ। अहिले त हुन त अब हामी अब ब्राह्मण कुलमा अब यो फल्स हो कि यो खास हामी ब्राह्मण चाहिँ त्यसै डिफल्ट हुँदैन। सबभन्दा डिफल्ट के हुन्छ, लोएस्ट, यो साइन्सको पनि नियमहरू छ, यो ब्रह्माण्डको नियम, यो भगवान्ले बनाउनु भएको। यसलाई चाहिँ अलिकति इनर्जी थपेसी बल्ल अलिकति माथि जान्छ, त्योभन्दा अलिकति इनर्जी थप्यो भने अझै माथि जान्छ कि। त्यही भएर यो इफोर्ट लाउने होइन, यो नभइकन चाहिँ माथि मान्छे जाँदैन। त्यही भएर यो निस्कन किन गाह्रो छ भन्दा मान्छेले इफोर्टै लाउँदैन। अनि त्यसपछि सबभन्दा तल चाहिँ मान्छे रमाइराखेको हुन्छ यसैमा। मेटेरियल वर्ल्डमा चाहिँ सजिलो छ यसमा चाहिँ, होइन, कि गर्नै पर्दैन के, एभ्रिथिङ चाहिँ सजिलो छ, डिफल्ट पोजिसन। त्यो भएपछि के हुन्छ भन्दा मान्छे चाहिँ अब त्यसैमा तर सजिलो त छ, तर सबभन्दा गाह्रो पनि यही छ। किन भन्दा जन्म मृत्यु जरा व्याधिको यो साइकलमा चाहिँ सबैभन्दा बटममा गएपछि त्यहाँ त राम्रो हुँदैन नि त। त्यो साइकलमा चाहिँ मान्छे यहीँ घुमिराखेको हुन्छ। यही मान्छेले के गर्छ मान्छेले भन्दा हो यहीँ र ए धन सम्पत्ति मजाको रहेछ, यहीँ रहेछ भनेर ठुलो घर बनायो, त्यसपछि आध्यात्मिक चेतना भएन गयो भने चाहिँ अनि आएर त्यही घरमा कुकुर बिरालो अनि कि चाहिँ त्यहाँ चाहिँ कक्रोचहरू कि मुसा केही भएर त्यही घरको चाहिँ वरिपरि आएर जन्म लिन्छ क्या मान्छेले। एउटा कथा छ, टाइम लाग्छ, भ्याइन्छ कि भ्याइँदैन, भ्याइयो भने भन्छु, भ्याइएन भने नेक्स्ट विक गरौँला है। मैले थोरै सुरु मात्रै गर्छु। एकजना चाहिँ ब्राह्मणको कथा हो। ऊ चाहिँ एकदमै धनी धनी मान्छे हुन्छ, बच्चा बच्चीहरू थुप्रै हुन्छन् र होल लाइफ चाहिँ सम्पत्ति श्री सम्पत्ति कमाउनमा चाहिँ अनि एकदम बिजी भएको हुन्छ। अनि बच्चाहरू हुन्छन्, बच्चाहरू नहुँदै पनि आएर नारद मुनिले आएर ब्राह्मणलाई चाहिँ एकदम हेर्दाखेरि पायस जस्तो एकदम राम्रो लाग्थ्यो। ए ब्राह्मण हिँड, अब तिमीलाई त भगवान्ले चाहिँ स्पिरिचुअल वर्ल्डमा चाहिँ आध्यात्मिक लोकमा बोलाउनु भएको छ, अलिकति थोरै साधना गर, तिमीलाई चाहिँ माथि लैजानुहुन्छ भने, होइन मेरो चाहिँ यहाँ बच्चा बच्ची पाउनु छ, यहाँ अलिकति उ गर्नु, परिवार जन्माउनु छ, ए गर्नु छ, उ गर्नु छ भनेर एक्सक्युज। फेरि नारद मुनि चाहिँ एकदम छोटोमा भन्छ है, टाइम कम छ। नारद मुनि फेरि एकछिनपछि 2-4 वर्षपछि फेरि 5-7 वर्षपछि आउनुहुन्छ। आउँदाखेरि बिहा सिहा पनि भइसकेको छ, बच्चा बच्ची 5-6वटा बच्चा पनि भएछन् होइन। नारद मुनि अहिले त्यो बच्चा बच्चीहरूलाई पढाउनु छ, यिनीहरूको बिहा गर्नु छ, यसो गर्नु छ, उसो गर्नु छ भनेर फेरि नारद मुनि जानुहुन्छ। फेरि अर्को 10 वर्षपछि आउनुहुन्छ। आउँदाखेरि तिनीहरूको बच्चाको बिहा सिहा पनि भइसकेका हुन्छ सबै, अनि त्यसपछि यिनीहरूका छोरछोरी पनि भइसकेका हुन्छन्, किन्डर जाने प्रेप जाने पनि भइसकेका हुन्छन्। ए अहिले त यिनीहरूको लालाबालाहरूको यिनीहरूको नाति नातिना हेर्न छ भन्छन्। पछि फेरि आउँछन्। फेरि आउँदाखेरि चाहिँ बुढा भएर खुक्रुक्कै परिसक्यो, मर्नै लागिसकेका हुन्छन्। त्यसपछि मैले चाहिँ यिनीहरूलाई यो म मऱ्यो भने त यिनीहरूले थाहा केही गर्न सक्दैनन् भनेर स्टिल एट्याच भन्छन्। एक दिन चाहिँ बुढा मरिसकेका हुन्छन्। फेरि नारद मुनि आउँदाखेरि बुढा मरिसकेका हुन्छन्। त्यसपछि बुढा चाहिँ कहाँ गयो भनेर बुकको बाहिर कुकुर बुक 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 भनेर कराइराखेको हुन्छ नारद मुनिलाई। त्यहाँबाट यो कुकुर कहाँबाट आयो भने अलि अचम्म पर्नुहुन्छ। भित्र गएर चाहिँ सोद्धाखेरि कहाँ जानुभएको खै बुवा भन्दाखेरि त बुवा त गइसक्नु भयो, धेरै वर्ष भइसक्यो भने। अनि त्यसपछि आएर यसो हेर्छ कुकुर पछि लागेको लाग्यो नारद मुनिलाई। यो कुकुर शङ्का लाग्छ, यो कुकुर भएर आएछन् क्या? अँ अँ तिमी ब्राह्मण तिमी हो क्या? अँ हजुर नारद मुनि हजुर नमस्कार नमस्कार, म हो, म यहाँ चाहिँ अनि किन आएको कुकुर भएर भन्दा यिनीहरूले चाहिँ यहाँ मैले यहाँ रेखदेख गरेर बसेको छु, म यहाँबाट छोडिदियो भने त यहाँ त चोर डाँकाले सबै यिनीहरूको सम्पत्ति लान्छन् भनेर कुकुर भएर बसेको छु भनेर। अनि फेरि त्यसो भए ए बुद्धि आएन यसको भने फेरि फर्केर जानुहुन्छ। फेरि 10 वर्षपछि आउँदाखेरि त अन्त त्यो कुकुर पनि मरिसकेका हुन्छ। अनि त्यसपछि नारद मुनिले आउनुहुन्छ, आएर चाहिँ यताउता हेर्नुहुन्छ, बुढा छैनन्, कहीँ छैनन्। अनि त्यसपछि बच्चा।